एभ्रिवान, तपाईहरु सबैलाई फेरि एकपटक स्वागत छ नयाँ एउटा भ्लगमा स्वागत गर्न चाहन्छु म। आज चाहिँ हामी आज बिदा शनिबार हो, खास बिदा भएको भएर आज चाहिँ हामी यसो जङ्गल सफारी गर्न जङ्गलतिर घुम्न जाउँ हैन, फुर्सदको समयमा नेचर वाक गरौँ, घुमौँ। अहिले जङ्गलमा सर नमस्कार नमस्कार, आराम हुनुहुन्छ? यसो आज घुम्न जान लागेको जङ्गलतिर, यसो रमाइलो। अब नेचरमा काफलहरू फलिरहेको होलान् के होलान्, काफल पनि खान पाइन्छ, नयाँ ठाउँ घुम्न पनि पाइन्छ भनेर म जान लागिरहेको छु। यो तपाईँले देख्नुभएको चाहिँ यो पुरै हरियो चाहिँ सबै आलु हो, टनेलहरू पनि छ होइन, आलु छ, टनेलमा खेती गर्ने चलन छ यहाँ एकदमै। जति पनि हरियो देख्नुहुन्छ त्यो सबै आलु हो होइन।
क्या सुन्दर आइरहेको है हाम्रो।
यो यहाँको चाहिँ चौर हो, ठ्याक्कै यसलाई बाराही चौर हुन्छ। यसको ठ्याक्कै मन्दिरपट्टि त्यहाँ गेट देख्नु होला, त्यहाँ मन्दिर चाहिँ बाराही मन्दिर, यो क्षेत्रकै सबभन्दा प्रख्यात मन्दिर छ बाराही मन्दिर।
भन्किने कि सुत्ने एक निन्द्रा? एक निन्द्रा सुतौँ होइन, अनि जाउँ न त
गुरुहरू के छ, गइन्छ होइन त?
आज अब हामी काफल खान लाग्यौँ। काफल पाउँछ भन्ने चाहिँ सूचना पाइएको छ।
के हो यार, कसरी बस्छ त्यो मान्छे?
बजार रमाइलो छ, सबै सामान पाइन्छ, किराना पसलदेखि ग्यासदेखि माछा मासु तरकारी होइन, फलफुल लत्ता कपडा। धेरै ठुलो बजार पनि होइन, सानो बजार पनि होइन, सानो सानो बजार। नमस्कार नमस्कार हजुर, यसो घुम्न माथितिर जान लाग्यो। पुरानो डिजाइनको घरहरू, खपटाल छाएको, यो चाहिँ टिन लगाएर राम्रो बनाएको रहेछ यो एरिया। आलु भित्र्याउने चाहिँ एकदम
राम्रै फल्दो रहेछ यार है।
चटारो छ है, जताततै आलु खनेर कति व्यवस्थित छ ल हेर्नुहोस्। यहाँ टनेलहरू छ, भित्र खेती, यहाँ पोखरी बनाएर पानी जमाएर यता मल्चिङ गरेर खोर्सानी।
त्यो गर्नु सक्यो भने त लाखौँ फाइदा भइहाल्छ नि। टमाटर ठ्याक्क रहेछ है।
हामी जान्छौँ माथि डाँडामा हो, माथि गएर नि हेरौँ।
आउँछ नि यार।
अनि यो खोल्सा खाल्सीमा खेती नहुने पनि ठाउँ छैन कि, जग्गा खाली राख्न भएन, यति बुझ्नु पऱ्यो कि।
भएन भएन,
ल यो बन्दा पुरै यो बिक्री गर्न राख्नु भयो कि अब प्याकिङै होला सायद यसको, बन्दा निकालेर।
बिक्री गर्नलाई राखेको थाहा प्याकिङ गर्नु। बद्दाको रेट त खासै छैन भने अगाडि अहिले
ओ यता प्याकेटमा बन्दा रेडी छन्। यी बन्दा कहाँ काठमाडौँ लाने कि अन्त लाने? काठमाडौँ लाने। यिनी सबै प्याक गरेर लाउनु भयो हो। अहिले कसरी छ बन्दाको रेट?
अहिले एउटा पेटीको
6-7 रुपियाँ।
एउटा एक किलोको 6-7 रुपियाँ? ए हो,
भनेपछि 20 किलो हाल्यो
भाउै छैन नि।
भाउ छैन है, त्यही त गाह्रो छ।
100 रुपियाँ पर्ने भयो नि एउटालाई।
अनि तपाईँहरूले
20 किलो हुन्छ है यो, 25 भनेपछि 7 दुनी 14।
25 किलो।
6-7 रुपियाँ किलो दिने, अनि बजारमा पुऱ्याएपछि त्यसले 30 रुपियाँभन्दा तल दिँदैन, बिचमा कहाँले खान्छन् होइन त, गाह्रो छ किसानलाई पनि।
ग्राहकले पाउने चाहिँ 50 रुपियाँमा पाउने बिचरा ग्राहकले। बाटो गाह्रो भएको थियो।
यहाँ 6-7 रुपियाँ। अब यो अब भर झोला खर्च यताउति गरेर 9-10 रुपियाँ पुगिहाल्छ।
9-10 रुपियाँ पऱ्यो त्यहीँ त सबै खर्च कटाउँदा, अनि फेरि उहाँ लगको गाडी भाडा
फेरि ट्रान्सपोर्टेसन चार्ज होइन, रोयल्टी ट्याक्स, नगरपालिका ट्याक्स तिर्नु पऱ्यो।
त्यो ट्याक्स तिर्नु पऱ्यो। 30, 35, 40 रुपियाँ ठिकै हुँदो रहेछ जाँदा ओर्दा होइन।
किसानलाई मेहनत यार र
त्यही त। ल दाइ धन्यवाद है, गर्दै हुनुहुन्छ। टक्क गुम्बा फर फरफराइरहेका पताकाहरू होइन। काफलको बोट त जति पनि रहेछ, यता पछाडि पनि त्यहाँ पनि रहेछ। ब्राह्मी लिपि होइन, बुद्ध धर्मको ब्राह्मी लिपि।
एउटा फोटो हान्नु त गुरु यार, ल मेरो
जङ्गल चाहिँ आइयो, भित्र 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 कहाँ छिरियो छिरियो होइन, पुरै बोटहरू चाहिँ छ, काफलहरू चाहिँ छ अलिअलि, बोट चाहिँ छ, काफल फल्या छैन।
मलाई देखाउनु न। यो चाहिँ नि हाम्रो ट्याक्कै भन्नुपर्दा काफल हो।
काफल एउटा भेटिन्छ त अलिअलि त रहेछ त्यहाँ, हेर्नु त हेर्नु त, त्यही तपाईँको हातमाथि झोप्पा छ अलिअलि काफल देखियो, यी रातो होइन, यहाँ छ अलिअलि फल्या रहेछ।
दाना निल्ने होइन,
जेस हामी यस्तो माथि हाइटमा आयौँ नि, मलाई यो ठाउँ आउन मन थियो पर तल बज्रबाराही चौरबाट देख्दाखेरि। यो ठाउँ हेर्नुहोस्, ओहो यो सुन्दरता,
कुटी होला, कुटी त्यो स्कुल पढाउने त
यसको सुन्दरता देखेर चाहिँ लोभियो क्या मन। हेर्नुहोस् टक्क यति माथिको हाइटमा पनि पुरै बन्दाहरू यहाँ कस्तो राम्रो।
त्यो चाहिँ ऊ होला होइन, किवी त्यहाँ माथि टमाटरको बोट हो यार त्यो।
कहाँ ऊ माथिको यता रुख भेडा, रुख टमाटर। ओहो मैले मुलाबारी भनेको थिएँ, मुलाबारी चाहिँ माथि रहेछ।
जन्नत कटुन्जे
यो चाहिँ कटुन्जे भन्ने ठाउँ कस्तो राम्रो प्रतीक्षालय रहेछ यहाँ।
टेबल ल्याएर चट्ट बसेर बियर हान्नु मिल्ने खालको रहेछ।
यो मान्छेकै घर जस्तो
ओहो कस्तो राम्रो रहेछ यहाँ त है।
स्कुल टाइपको रहेछ।
आहा
तर
लगानी चाहिँ यहाँका मान्छेले गरिदिनु नै भयो यार।
अनि हेर्नु त बारीहरू पनि कस्तो मिलेको सम्म के, फुलहरू राखेर
धनियाँ पनि आइरहेको छ त्यहाँ, कहाँ धनियाँ उखालेको छ?
है। अलि फल्न त फलाएको छ, पाकिया चाहिँ रहेछ
घरहरू कस्तो राम्रो, ठ्याक्कै डाँडाको तलै आइयो नि, कस्तो राम्रो ठाउँ रहेछ।
ठ्याक्कै। अब यो माथि त पल्लोपट्टि गयो भने त धादिङै होला, होला यार यो।
मनोकामना भनेको डाँडा चाहिँ त्यो माथि रहेछ।
त्यहाँ पूजा भएर यता मुलाबारी चौरमा चाहिँ जात्रा हुन्छ।
ए ए यहाँ माथि चाहिँ ऊ पल्लो हो, त्यो घरहरू देखिया ठाउँमा होला, छैन है?
भनेपछि मुलाबारी भने यो माथि रहेछ होइन? जङ्गलभन्दा माथि घरै छैन,
होइन भनेको यो माथिको डाँडालाई पुरै मुलाबारी भन्दो रहेछ, डाँडालाई चाहिँ मुलाबारी
माथि नै डाँडामा।
ए यो चाहिँ कटुन्जे हो होइन
भन्दो रहेछ। त्यो पल्लोपट्टि देखेको डाँडा चाहिँ
यहाँबाट देखिया मात्रै हो, त्यहाँ कस्तो राम्रो ठाउँ छ।
है?
है। सर्ट ट्रिपका क्रममा हाम्रा साथीहरू भोकाएपछि हामीले चाउचाउ र भुजा खाने निदो गऱ्यौँ भन्ने एउटा रिपोर्ट बनाउनु पर्यो। त्यसपछि
6 रुपियाँहरू मूल्य पनि कस्तो हो यार यो
ठिक छ, हस्।
त्यो चाहिँ हुनुपर्ने 6 रुपियाँ कसरी परेछ यार।
ब्याच नम्बर त कति भयो दिदी?
चाउचाउमा भुजा यसरी हालेर ल मोलम मोलम।
के गर्नु
ओहो कति मिहिनेत गरेर प्याज र खुर्सानी पनि ल्याइदिनु।
ओहो धेरै ल्याइदिनु भएछ ल।
धेरै धेरै धन्यवाद है हजुरलाई, धन्यवाद है।
ए एउटा प्याज यत्रो भयो, ठुलो खाले प्याज रहेछ त यहाँ।
ठुलो प्याज ल सर हाल्नुहोस् त, हाल्नु हाल्नु।
यहीँको होला।
अब हामी चाहिँ फर्क्यौँ, पुरा मजा आयो। डाँडाको लगभग फेदीसम्म आइयो, ऊ त्यो टनल भएसम्म आइयो। आजको हाम्रो यो शनिबार एकदम फ्रुटफुल भएन त। हामी लगभग कति किन्यौँ हामी?
कति टाइम लागेको थियो त्यहाँसम्म, अहिले यहाँ एकैछिन
सर तपाईँको मोबाइल हेर्नु त कति हिँड्यो
होइन यहाँ होइन, अब उहीँ बजार उहीँ रुममा पुगेर हेर्ने हो नि बल्ल कति टोटल हिँड्यो भने हिँड्यो होला, मजाले हिँड्यो।
अहिलेसम्मको हेर्नु नि, कति हिँड्यो?
यो सँगै यो छ यस्तो, यसलाई खाने यसरी।
एक्स्ट्रा भनेर देखाइछु तँलाई।
मुलाबारी चाहिँ काफल छ,
दुईवटा सानसाना पोकामा प्लास्टिकमा काफल पनि खाइयो दिदी, काफल पनि खाइयो।
यसमा त देखाएन यार अहिले त। गुरु
तपाईँ आएर बस्नु भयो होला नि त्यहीँ भएर,
ऐसेलो टिप्ने हो त्यो।
त्यस्तो त नहुनु पर्ने हो। औँसेल पनि रहेछ होइन।
हेर्नु त ऐसेलो कस्ता छन् यार,
यो चाहिँ कटुन्जे भन्दो रहेछ यसलाई। ऊ माथि चाहिँ मुलाबारी, यो पल्लो हो त डाँडा चाहिँ मनोकामना रे। हेर्नुहोस् नेचर पुरै। अब चाहिँ हामी झर्छौँ, सरासर झर्छौँ होइन,
कम छ त हाम्रो देशमा वन जङ्गल यार। ल हेर्नु त यी डाँडा पाखा सब वन जङ्गलले के ओके छ?
होइन त। पछि पछि हिँड्दै आउँ।
हिँडेको त खिचौँ भने
यो गाउँघरतिर वन पाखा जाँदा यसरी घुम्दा सानो सानोमा हामीले सिठी बजाउँथ्यौँ है। पात बजाउँदा त्यति जान्ने होइन, सिठी चाहिँ सही बजाइन्थ्यो, हात दुइटा औँला हालेर। अब म यहाँ सुरेन्द्र सरलाई सोध्छु, सुरेन्द्र सरलाई चाहिँ सिठी बजाउन आउँछ कि आउँदैन। हामी चाहिँ फर्किँदैछौँ अब।
लास्ट सुरु फर्स्ट सुरु गरेकै रुखले यो
त्यहाँ यत्रो छैन रहेछ, माथि माथि कालो कालो रहेछ नि यार।
हामीले आजको कफल टिपाइको पहिलो।
अघि
सुरेन्द्र सर, सुरेन्द्र सर, तपाईँले सानो हुँदा सिटी बजाउनु भयो कि भएन?
ओ राम्रो रहेछ
बजाउनु भयो एकदमै।
बजाएँ नि,
ल एक फेर बजाउनु त, कसरी बजाउनुहुन्छ? बजाउनु बजाउनु, जसरी बजाने। ल बजाउनुहोस्, लामो बजाउँछ त है, डिलिट हुन्छ।
मलाई यसरी चाहिँ बजाउनु,
जान्ने छ हल्का त मजा।
बज्दैन त अहिले त्यसरी चाहिँ हो।
ल पात बजाउन आउँछ?
मलाई पात चाहिँ बजाउन आउँछ,
ल पात बजाउनुहोस् त, कसरी हो?
पर्नुहोस् ल।
हाम्रोतिर चाहिँ यस्तो वनपाखा घाँस सास गर्दाखेरि बर्खातिर हामी त्यो डोका घाँस काट्थ्यौँ नि त, भैँस काट होइन होइन। अब गाईबस्तु हुने बर्खे बिदामा चाहिँ घाँस काट्न जाँदाखेरि पारी पारी चाहिँ गीत गाउने के मजाले दिदीहरूले दाईहरूले, हामीले पनि ट्राई गर्थ्यौँ। म त्यस्तोको त्यो जस गीत गाउने, वारिपारी सिट्ठी बजाउने, घन गाउने होइन, डाँडा पाखा बहुत रमाइलो हुन्थ्यो नि त।
बुढापाकाहरूले अनि जानेका मान्छेले साह्रै राम्रो काम।
त्यो चाहिँ त्यसमा मध्ये एउटा चाहिँ गीत, ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै मेरै माया होला कि दुरुस्त।